नमस्ते कटारी उदयपुर। विगत 3 दिनदेखि लगातार परेको आरीघोप्टे पानीले घरबाट निस्कनै पाइएन। घुमाइ त भो, तर घरकै आँगनमा, त्यो पनि छाता ओढी ओढी। आजको यात्रामा म तपाईहरूलाई ताराघारीबाट कटारी बजार हुँदै मरुवा खोलासम्मको छोटो यात्रामा सिद्धिचरण राजमार्ग हुँदै अगाडि लिएर जाँदैछु। शान्त वातावरण तथा ध्यान गर्न रुचाउनुहुन्छ भने एकपटक यो गुम्बा भएतिर आउनुहोला। यो राजमार्गको स्तर उन्नति कार्यमा किन यति ढिलासुस्ती? सम्बन्धित निकायले ध्यान नदिएको हो कि बजेट अभाव भएको? यहाँबाट सुरु हुन्छ मदन भण्डारी राजमार्ग, जहाँबाट तपाईहरू उदयपुर, सुनसरी, मोरङ, झापा जिल्लाका विभिन्न ठाउँसम्म पुग्न सक्नुहुनेछ। अब यो तावा खोला क्रस गर्ने बित्तिकै हामी कटारी बजार प्रवेश गर्नेछौँ। यहाँबाट पश्चिम मोडिनुभयो भने सिन्धुली भिमान हुँदै काठमाडौँसम्मको यात्रा गर्न सक्नुहुनेछ। यो गेट सँगसँगै हामी सुन्दर कटारी बजारतिर प्रवेश गर्यौँ। गोलपार्क अर्थात् कटारी बजारको मुख्य चोकको रूपमा चिनिन्छ। बजार प्रवेश गर्न साथ भुटन, मोमो, समोसा, चटपटेले मलाई रोक्यो। भोको पेट भर्न म पनि छिरेँ होटलतर्फ स्वाद लिनलाई। यतातिर आउँदै हुनुहुन्छ भने यहाँको खानाको लोकल स्वाद लिएर मात्र अगाडि बढ्नुहोला। पहाडी जिल्लाको सामान किनमेल गर्ने प्रमुख बजार भएर होला निकै भिडभाड देखिन्छ यतातिर। बाटोको लेन एउटै भएर होला truck, bus, city, tempo, jeep, बाख्रा, मान्छे सबै एकै ठाउँमा। ट्राफिक रुल्स गयो भाँडमा। छोटो यात्रामा भए पनि निस्किने गर्नुस्, पछि उमेर ढल्केपछि पछुताउनु पर्ला नि फेरि। दशैंमा पाउनु भएको दक्षिणा खर्च गर्न तपाईहरू कहाँ कहाँ घुम्न जानुभयो त? कमेन्टमा भनिदिनु होला। धुलो टकटकाउँदै खाल्डो छल्दै तपाईहरूलाई सरर घुमाउन लैजाँदैछु, बिचैमा साथ नछोड्नुहोला। उकालो ओह्रालो दायाँ बायाँ मोडिँदै भ्याएसम्म दृश्यहरू देखाउँदै म अघि बढ्दैछु। खेतबारीमा लगाएका अन्नबालीका फाँटहरू हेर्दा त्यहीँ गएर कुनै एउटा मिठो गीतमा टिकटक बनाउन मन लाग्यो।
हावा चिसो चलिरहने, अगाडि देखिने हरियाली, जङ्गल, डाँडाकाँडाले यात्रा गर्न रमाइलो हुने नै भयो। यो राजमार्गलाई पुरानो राजमार्गको रूपमा लिइन्छ, जहाँबाट हामी तराईदेखि उत्तरी पहाडी जिल्ला खोटाङ, हलेसी, दिक्तेल, ओखलढुङ्गा, सोलु, सल्लेरी सम्मको यात्रा गर्न सक्छौँ। यो बाटो भएर यात्रा गर्दा सावधानी अपनाउनुहोला। बाटो त सानो छँदैछ, साथसाथै गुम्तीहरू पनि निकै नै साँघुरा छन्। अन्ततः मरुवा खोला आइपुग्यो। मेरो क्यामेराको ब्याट्री पनि लो हुन थाल्यो। आजको यो यात्रा यहीँ अन्त गर्न चाहन्छु। अन्तिमसम्म मसँगै तपाईँहरू पनि यहाँसम्म साथ दिनुभएकोमा।